तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशको बदलिदो राजनीति, कतारका अमीरको नेपाल भ्रमण र गणतन्त्रवादी नेताहरूले देखाएको स्वागत सत्कार अहिले जसरी व्याख्या भइरहेको छ, आफ्नो देशको राजा मिल्काएर विदेशी राजाको पाउमा लम्पसार पर्ने नेताहरू आफ्नो देशको राजाको महत्त्व बुझेनन् भनेर सामाजिक सञ्जालमा चाहे राष्ट्रपति रामचन्द्र पौडेल निरीह भएर कतारका राजाको सामु उभिएको कुरा होस्, चाहे अरू नै कुरा होस्, यसरी व्याख्या पनि भइराखेको छ। आखिर गणतन्त्रवादी नेताहरू किन यसरी कतारका राजाको सामु चाहिँ लम्पसार परे? यो राजाको अगाडि पर्नु सामान्य नै होला, स्वाभाविक होला, तर आफ्ना राजाको महत्त्व किन बुझेनन्, यसमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। सँगै नेकपा एमाले हिरक महोत्सव मनाएको छ। त्यसमा नेपाली काङ्ग्रेसका सभापतिदेखि प्रधानमन्त्री प्रचण्ड र नेपालका वामपन्थी आन्दोलनका प्राय नेताहरूलाई त्यहाँ बोलाइएको थियो र केपी ओलीको त्यो प्रस्तुति, विद्या भण्डारीको प्रस्तुति र शेरबहादुर देउवाको प्रस्तुतिमा पनि हामी केन्द्रित भएर संवाद गर्नेछौँ। सँगै रवि लामिछाने आजको विषयमा जोडिने नै छन् र समग्रमा नेपालको राजनीतिमा देखिने सिनारियोमा केन्द्रित भएर वरिष्ठ वामपन्थी नेता पूर्व मन्त्री राधाकृष्ण मैनालीसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री एवं वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि समसामयिक राजनीतिकमा बहस गर्न जोडिने भयौँ, त्यसको निम्ति म तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ पहिले।
अब म मूल प्रश्नमा प्रवेश गर्छु। वरिष्ठ वामपन्थी नेता भनेर मैले यहाँको परिचय गराएँ। अहिलेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जुन हिसाबबाट यो राजनीतिमा आइपुग्नु भएको छ यहाँसम्म, कुनै न कुनै बेला केपी शर्मा ओली र राधाकृष्ण मैनाली एउटै बाटोमा हुनुहुन्थ्यो, एउटै यात्रामा हुनुहुन्थ्यो, एउटै जेलमा हुनुहुन्थ्यो। वामपन्थी आन्दोलनमा राधाकृष्ण मैनालीको योगदान कम छ भन्ने हो भने त्यो ठुलो अन्याय हुन्छ। नेकपा एमाले आज जुन हैसियतमा छ, जुन सङ्गठनमा मजबुत अवस्थामा छ, राधाकृष्ण मैनालीको खोज्दै जाने हो भने काहीँ न काहीँ रगत र पसिना महत्त्वपूर्ण अवस्था ठाउँमा भेटिन्छ। नेकपा एमाले 75औँ हिरक महोत्सव मनायो। यहाँकै भाइ, सहोदर भाइ सीपी मैनाली, जो नेकपा मालेको महासचिव पनि हुनुहुन्थ्यो, अहिले नेकपा मालेको महासचिव पनि हुनुहुन्छ, उति बेलाको केपी भन्दा अगाडिको महासचिव, उहाँलाई पनि हामीले मञ्चमा देख्यौँ। अपेक्षा थियो मेरो चाहिँ व्यक्तिगत, अरूको पनि थियो होला, आरके मैनाली यानि कि राधाकृष्ण मैनाली पनि त्यो मञ्चमा काहीँ न काहीँ हुनुहुन्छ भन्ने कुरा। यहाँलाई निम्तो नआएको हो या यहाँले अस्वीकार गर्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
अनि यहाँले अहिलेको प्रसङ्गलाई कोट्याउनु भयो। अब नेकपा एमाले आफ्नो 75औँ वर्षगाँठ अथवा नेपाल कम्युनिस्ट पार्टी गठन भएको 6 सालदेखि जोडेर 75औँ वर्षगाँठ मनायो भर्खरै।
हिरक महोत्सव।
अब त्यो 75औँ वर्षगाँठ मनाउँदा मलाई लाग्छ म जन्मेको 3 वर्ष पछाडि जन्मेको कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी। म 78 वर्षको भएँ, कम्युनिस्ट पार्टी 75 वर्षको भयो। अब त्यो 75 वर्षको वर्षगाँठमा नेकपा एमाले मनाउनु स्वाभाविकै कुरो भयो, सङ्गठनको हिसाबले त्यसमा कुनै आपत्ति छ जस्तो मलाई लाग्दैन। अब त्यहाँ कसलाई बोलायो कसलाई बोलाएन भन्दा उनीहरूको आफ्नो खुसीको कुरो भयो। म चाहिँ अब त्यसमा पनि मलाई के लाग्दैन भने इतिहासलाई हेरेर सबै इतिहासको भूमिका निभाउने योद्धाहरूलाई समेट्ने दृष्टिकोण हुन्थ्यो भने त अब यो अहिले कम्युनिस्ट आन्दोलनको यो दुर्दशा हुँदै हुँदैन थियो। किन अहिलेका नेताहरू विगतका आफ्ना पुराना मा चाहिँ अगुवाहरूलाई लखेट्दै लखेट्दै चाहिँ अहिले यो ठाउँमा आएर कम्युनिस्ट आन्दोलनको दुई तिहाई पाएको, दुई तिहाई संसदको नेतृत्व गरेको पार्टी पनि आज किनारा लाग्यो। चाहिँ सबैलाई समेट्ने स्थिति आएको त त्यो स्थिति आउँदैन थियो। मलाई अहिले नै के थाहा छ भने यदि झापाबाट सुरु भएको नेकपा माले एमालेको जुन धार हो त्यो धार मात्रै कोट्याउने हो भने त्यो धारका अग्रणीमा चाहिँ साथीहरूमध्येमा त म, सिपी, यसका चाहिँ अब मोहनचन्द्र, यसका अग्रणी मध्येका हामी हौँ।
मोहनचन्द्र अधिकारी
म चाहिँ अब हामी तिनटैजना अहिले मोहनचन्द्र पनि त्यो यो भूमिकामा देखिनु होइन, काहीँ ल्याउँदै ल्याउँदैन, त्यसलाई हटाउँदै हटाउँदै लिएर गए।
त्यहाँ देखिनु भएन, उहाँ पनि
अनि अब मलाई पनि हटाए, त्योभन्दा पहिले सिपीलाई पनि हटाए। अनेकौँ दाउपेजमा कस्तो भयो भने कम्युनिस्ट आन्दोलन कस्तो भयो भने अर्कोलाई सिद्ध्याएर आफू अगाडि जाने, सबैले समेटेर जाने होइन। जुनियर सिनियर हुनु हुँदैन भन्ने मान्यता होइन, जुनियर मान्छे पनि सिनियर हुन्छ, तर सिनियरलाई समेटेर एउटा इज्जतपूर्वक मान्छे त्यसलाई आफ्नो ठाउँमा राखेर अगाडि जानु त्यो राम्रो कुरो भयो। अब कम्युनिस्ट आन्दोलनमा कस्तो स्थिति रह्यो भने अब काङ्ग्रेसमा हेर्नु न, काङ्ग्रेसमा हिजो 17 साल पहिलेको काङ्ग्रेसमा पनि बिपीको एउटा धार थियो, सुवर्णको अर्को धार थियो, सूर्यप्रसाद उपाध्यायको अर्को धार थियो। विभिन्न धारका काङ्ग्रेस नेताहरू जति धार भए पनि एउटै काङ्ग्रेसमा हुन्थे। चाहिँ अनि भट्टराईसँग रिसाएका मान्छे बिपीकामा जान्थे, बिपीका रिसाएका मान्छे सुवर्णकामा जान्थे, सुवर्णका रिसाएका मान्छे सूर्यप्रसादकामा जान्थे। अब पछिल्लो चोटिमा पनि गणेशमान गिरिजा कृष्णप्रसादको टोलीमा एक अर्कासँग असन्तुष्टको मान्छे ती वरिपरि घुम्थे। अनि तर काङ्ग्रेसमा वैचारिक रूपमा बिपी एकताका हिंसावादी बने, भट्टराई हिंसावादी बनेनन्। तर भट्टराई पनि आफूलाई काङ्ग्रेसकै नेता भन्थे, बिपी पनि आफूलाई काङ्ग्रेसकै नेता भन्थे। अनि एकले अर्कालाई काङ्ग्रेस होइन भनेर भन्दैनथे। म चाहिँ अब त्यो एउटा खुकुलोपनले काङ्ग्रेसको जीवन यहाँसम्म अगाडि आयो।
फेरि मुख छोडेर गाली गलौज पनि काङ्ग्रेसमा हुँदैन नि,
कहिले कहिले गर्दैन। अहिले नै पनि काङ्ग्रेसको बिचमा के छ भने नीतिहीनता, वैचारिक माहौल धेरै कमजोर होला, सैद्धान्तिक माहौल कमजोर होला, तर एक अर्कालाई गाली गलौज गर्ने तहमा काङ्ग्रेस त अहिले छैन नि, जस्तो वामपन्थीहरूको बिचमा छ। अब वामपन्थीको बिचमा भनौँ भने पुरानालाई लखेट्ने, अनि अब म त्यही भन्दैछु। अनि अब त्यो नेकपा अथवा कम्युनिस्ट आन्दोलनमा जति चिराहरू भए 17 सालभन्दा पहिले रायमाझीको नेतृत्वमा एउटा ठुलै ब्लक, त्यतिखेर 15-16 जनाको केन्द्रीय समितिमध्ये बहुमत सदस्यहरूको टिम पञ्चायतमा प्रवेश गर्यो। त्यसबाहेकमा आन्दोलनमा बसेका नेताहरू पुष्पलाल, मनमोहन, शम्भुराम, मोहन विक्रममा चाहिँ लगायतको जुन नारायणमान बिजोखिया अहिले पछि अब यी नेताहरू पञ्चायतमा पनि गएनन्, अनि सङ्घर्षशील पनि भए तर मिलेनन्। त्यो त्यत्रो झुन्ड छन्, त्यो सुरुबाटै ती कम्युनिस्टहरू एकजुट भएर अगाडि जान्थे भने सायद लाग्छ पञ्चायत नै 30 वर्ष टिक्दैन थियो। एक पञ्चायत 30 वर्ष टिक्ने मात्रै होइन कि त्यसपछि हुने चुनावमा नै काङ्ग्रेसभन्दा भन्छ वामपन्थीहरूको मेजोरिटी आउन सक्थ्यो, किन्तु त परिणामले पनि देखायो। किन के थियो भने वामपन्थीहरू देशभित्र थिए, वामपन्थीको यो क्याडर बेसमा सङ्गठन भएको हुनाले अधिकांश कार्यकर्ताहरू ती बाहिर विदेश पलायन भएनन्, जेल पनि मा पनि थोरै नेताहरू पक्राउ पर्थे र थोरै कार्यकर्ताहरू ग्रामीणमा भिज्थे। अब काङ्ग्रेस पञ्च कस्तो हो भने ऊ चाहिँ मास बेस पार्टी हो। मास बेस पार्टी भएपछि नेता पक्राउ परेपछि केही नेताहरू बाहिर विदेश गए, केही नेताहरू जेल परे, मैदान त खाली भयो, जनतामा त काङ्ग्रेसको अस्तित्वै नभए जस्तो स्थिति आयो। पछि अलिक खुकुलो स्थिति आउँदा उठ्दै आएको थियो। यस्तो बेलामा त्यो क्याडर बेसमा वामपन्थी पार्टी एकजुट भइदिएको भए यो त साँच्चैकै सशक्त अगाडि हुन्थ्यो।
किन एकजुट हुन सक्दैनन्?
तर दुर्भाग्य के रह्यो भने वामपन्थीमा मैले भन्दै थिएँ, वामपन्थी चिन्तनमा एउटा सहनशीलता अथवा लचिलोपन अथवा वैचारिक चलखेल गर्न सक्ने ठाउँै छैन। एउटा जुन एउटा कुरो हुन्छ त्यो कुरो मान कि त छोड, अथवा वामपन्थीमा भन्छन् कि वामपन्थीमा के कार्यकर्ता हुन्छ कि त विरोधी हुन्छ, समर्थक हुने अथवा अलिकति फरक मत राख्ने, जस्तो कि पछिल्लो त्यो कि केपी ओलीलाई मान, अब केपी ओलीको विरोधमा म अध्यक्ष हुन्छु भन्नेले त्यहाँ अस्तित्वै नपाउने भीम रावल अगाडि आयो।
अहिले हेर्नुहोस्, त्यत्रो कार्यक्रममा भीम रावललाई निम्तो समेत आएन, उनी गुनासो गरे,
म चाहिँ अनि अब उसलाई भीम रावललाई एमाले नै नमान्ने, किन केपी ओलीको विरोधमा उसले अध्यक्ष पद उठ्यो? किन एमालेको एउटा कुनै पनि सदस्यले म अध्यक्ष हुन्छु भन्न पाउने त अधिवेशनमा उसको राइट हो, त्यो राइटलाई उनीहरू स्वीकार्दैनन्। म चाहिँ अब पहिले के थियो भने माधव नेपालको चल्ती भएको बेलामा त्यतिखेर टङ्क कार्कीको उपमा लिन्थ्यो, किन सिपी र माधवहरूको द्वन्द्व जुन चल्यो 49 पछाडि, त्यतिखेर सिपीको पक्ष लिए बापतमा टङ्क कार्कीलाई लखेटियो। न टङ्क कार्की एउटा त्यतिखेरको बाहिरी मासमा युवाहरूको बिचमा एउटा मूर्धन्य नेता, उसलाई लखेट्दै लखेट्दै के प्रतीक बनाइयो भने यताउति केही भयो, कोही कार्यकर्तासँग टङ्क कार्की बनाइदिन्छु।
अहिले भीम रावल बनाइदिन्छु भन्ने भयो।
अहिले भीम रावलको सुरु पहिले टङ्क कार्की, अब टङ्क कार्की विस्थापित भएर अब अहिले भीम रावल अगाडि आएको छ। त यो शैलीले वामपन्थी आन्दोलन बडो सङ्कटग्रस्त हुँदै किन समेट्न सकेनन्। अब समेट्न नसकेको कारणले अब म के देख्छु भने वामपन्थी आन्दोलन अब 17 सालमा वामपन्थी आन्दोलनले ठुलो दुःख धोका पायो।
किन त्यसको ठुलो मेजोरिटी पञ्चायतमा गयो। अनि अघि मैले भनेका नेताहरू मात्रै मनमोहन, पुष्पलाल, मोहन विक्रम, शम्भुराम आदि नेताहरू कति अलि निष्क्रिय बसे, कोही अलि पुष्पलाल, मोहन विक्रमहरू बाहिर बसेर अलि सक्रिय भए, उनीहरू चाहिँ बाहिर बसे। अब तर उनीहरू एकीकृत हुन सकेनन्। अनि अब त्यो शक्तिमा चाहिँ एकीकृत हुँदै अगाडि आएको भए त स्थिति धेरै माथि हुन्थ्यो। अब उनीहरूको बिचमा त्यो सानो चिन्तनले मसिनो मसिनो कुरोमा विवाद गर्दै अलग हुने प्रवृत्ति नभएको भए त स्थिति त कहाँबाट कहाँ जान्थ्यो। अब यस्तो बेलामा म भन्दै थिएँ, अब पछि यति हुँदा हुँदै पनि अब कम्युनिस्ट आन्दोलन कस्तो भयो भने 6 सालमा कम्युनिस्ट पार्टी गठन गर्दा त्यतिखेर मैले धेरै ठाउँ भनेको छु, देशकै पपुलेसन त्यतिखेर 60-70 लाख थियो। 60-70 लाख पपुलेसनमा 6-7 जना मान्छे कम्युनिस्ट पार्टीमा थिए, कम्युनिस्ट टिममा थिए। त्यो पनि काठमाडौँकै नेवार कम्युनिटीकै मान्छेहरू 5-6 जनाले कम्युनिस्ट पार्टी गठन गरेका थिए पुष्पलालको नेतृत्वमा। त्यहाँभन्दा बाहिर काठमाडौँका नेवार कम्युनिटी भनेको अलि सचेत, अलि औद्योगिकमा चाहिँ अलि सम्पन्नमा चाहिँ ठाउँका मान्छे परे। यसमा अलिकति यो त्यो चेतना आयो। चेतना त्यहाँ आइसकेपछि कम्युनिस्ट पार्टी गठन भयो। त्यो 6 जनाको बबुरो कम्युनिस्ट पार्टीमा 17 सालमा जुन धोकाखडी भयो, 15 सालको चुनावमा 4 सिट मात्रै जित्ने अवस्थामा आयो, तैपनि अलिकति देशव्यापी रूपमा कम्युनिस्ट पार्टी भन्ने एउटा चर्चा त चल्ने स्थिति आएको थियो। अब त्यस्तो स्थितिबाट अगाडि आएर 46भन्दा पछाडि पुगेपछि अब पूर्वबाट उदाएको झापाली विद्रोह, झापाली विद्रोहबाट सुरु भएको नेकपा माले, मालेबाट सुरु भएको एमाले, जुन एमालेमा आइपुग्दा सबभन्दा महत्त्वपूर्णमा चाहिँ अर्को पार्ट मालेको पार्टदेखि बाहेक मार्क्सवादीको पार्ट अगाडि महत्त्वपूर्ण भयो। किन मार्क्सवादी पार्टीमा कार्यकर्ताभन्दा करिब करिब 5-7 जना नेता, प्रतिष्ठित नेता थिए। मनमोहन अधिकारी, साना प्रधान, बलराम उपाध्याय, सिद्धिलाल सिंह जस्ता नेताहरूले मा चाहिँ त्यो पार्टी विभूषित थियो। अब ती चर्चामा थिए, अलिक प्रतिष्ठित देशमा चिनिएका
नेता चर्चामा थिए तर कार्यकर्ता थिएनन्।
कार्यकर्ता साह्रै थोरै भए पनि जति थिए ती पनि अलि क्रियाशील कार्यकर्ता कम थिए, अलि आरामदायी कार्यकर्ताहरूको सङ्ख्या थियो। तर यो सङ्ख्या मालेमा थपिने बित्तिकै त्यतिखेर मलाई लाग्छ मदन भण्डारी नै एउटा यस्तो व्यक्तित्व थियो चाहिँ उनले आफू सजिलै सशक्त कम्युनिस्ट पार्टीको एक छत्र नेताका रूपमा बसेका मदन भण्डारीले मनमोहनजीलाई एक नम्बर नेता बनाएर आफू दोस्रो नम्बर हुन सके। अहिलेसम्म कुनै कम्युनिस्टले ओलीकै कुरो गर्नुहोस्, माधवकै कुरो गर्नुहोस्, झलनाथकै कुरो गर्नुहोस् या वामदेवकै कुरो, आफू हैसियतलाई सेकेन्ड बनाएर अर्को आफूभन्दा उमेरमा अलिकति जेठो मान्छेलाई फर्स्ट बनाउने क्यारेक्टर कसैमा आएको छैन मदन भण्डारीदेखि बाहेक। त्यतिखेर मदन भण्डारी आफै तर्क के थियो भने मनमोहनजीलाई वरिष्ठ नेता बनाएर उहाँको योगदानलाई पार्टीले उपयोग गर्न सक्दैन, उहाँको तर्क थियो। उहाँलाई अध्यक्ष बनाएरैमा चाहिँ उहाँको व्यक्तित्वले चाहिँ नेपाली समाजमा जे प्रभाव पार्छ त्यो प्रभावको फाइदा पार्टीले लिन्छ र पार्टी सशक्त भएर देश रूपान्तरणको काममा जान सकिन्छ भन्ने मदनको व्याख्या थियो। अब यस्तो व्याख्या गर्ने नेता त्यहाँदेखि यताका त्यहाँभन्दा अगाडिका पनि त्यति देखा परेनन्। किन पुष्पलालले मोहन विक्रम मानेनन्, मोहन विक्रमले पुष्पलाल मानेनन्, म चाहिँ अब मनमोहनले शम्भुराम मानेनन्, शम्भुरामले मनमोहन माने, त्यहाँभन्दा पहिले पनि त्यो झगडा थियो। त मदन नै एउटा यस्तो व्यक्तित्व आएको थियो आफूभन्दा सिनियरलाई समेटेर पार्टीलाई लिएर जानुपर्छ भन्ने भने। अब त्यहाँभन्दा पछाडिका नेताले पनि त्यो कुरो भनेनन्। म चाहिँ नभन्दा नभन्दै पनि म कहाँ कुन ठाउँमा आउन खोजेको हो भने अब माओवादी जनयुद्ध उठ्यो। अब माओवादी जनयुद्धले अब नेकपा एमालेको जुन प्रभाव देशमा थियो त्योभन्दा ठुलो प्रभावशाली बनाउँछु भन्ने, अब बाहिर भन्न चाहिँ के भन्यो भने जनगणतन्त्र ल्याउँछु भन्ने कुरो गरे। तर भित्री इच्छा के रहेछ भन्दा एमालेभन्दा ठुलो पार्टी भएर सरकारमा जाने, म चाहिँ अब कसरी हुन्छ एउटा ठुलो पार्टी बन्ने मात्रै भित्री मनसाय रहेछ भन्ने कुरो त उहाँहरूका पछिल्ला क्रियाकलापले सुरु गर्यो। किन उहाँले 10 वर्षको जनयुद्धमा जति जनधनको क्षति गर्नुभयो, अनावश्यक रूपले त्यहाँ भौतिक निर्माणहरूलाई ध्वंस पार्नुभयो। अब 17-18 हजार व्यक्तिहरू शहादत भए, रगतको खोलो बगाइयो। त्यसपछि त उहाँहरू फर्केर फेरि एमालेकै बाटोमा सरकारमा आएर प्रधानमन्त्री हुने आए।
अब प्रधानमन्त्री भइसकेपछि देश रूपान्तरण भन्ने भन्दा पनि आफू मोटाउने, कार्यकर्तादेखि नेता सबै आर्थिक रूपले मोटाउने कुरोमा अगाडि जाने बाटो उनीहरूले पनि समाते। म चाहिँ यी हुँदा हुँदै पनि म चाहिँ 2072मा हाराहारीमा आइपुग्दा नेकपा एमाले र नेकपा माओवादी एकीकृत भए। दुईटा एकीकृत हुन्छौँ भन्ने नारा लिएर आएपछि आम मान्छेले नेपाली काङ्ग्रेसमाले अब केही गरेन, वामपन्थीले केही गर्लान् कि भनेर मत दिए। 60-65% मत वामपन्थीले पाएर चाहिँ दुई तिहाईको सरकार बन्यो र त्यसको नेता ओली पार्टीको नेता पनि बने अनि सरकारको नेता पनि बने। अब त्यो चाहिँ मलाई लाग्छ यो कम्युनिस्ट आन्दोलनको उपलब्धि भनेकै यही थियो। त यो उपलब्धिले गर्ने भने के हो, जनताले त दुई तिहाईको नेता भइस्, अब चाहिँ खुट्टो हल्लाएर अब जनता ठगेर आफै मोटाउने काम गर भने त होइन। दुई तिहाईको नेताबाट देशको रूपान्तरण गर, गरिबी अन्त्य गर, राष्ट्रलाई स्वाभिमानी राष्ट्र बना भन्ने अर्थमा मान्छे जनताले उनलाई त्यो मत दिएको थियो। त त्यहाँ पुगेपछि अब ओलीले के बुझे भने अब एको अहम द्वितीय नास्ति, अब म यो सबभन्दा शक्तिशाली पार्टीको नेता मै मात्रै हो, मै मात्रै एक छत्र नेता भन्ने नाउँमा अब पार्टीमा विग्रह सुरु भयो। अब पावर अब त्यहाँ के थियो भने ओलीलाई पनि आफैलाई थाहा थियो, उनी सँगसँगै प्रचण्ड थिए, जुन प्रचण्ड एउटा महत्त्वाकाङ्क्षा भर्खरै 10 वर्षको जनयुद्धमा आएर उनी एउटा शासक बन्ने महत्त्वाकाङ्क्षाका साथ अगाडि हिँडेका थिए भन्ने कुरो ओलीलाई राम्ररी जानकारी थियो। त्यो सँगसँगै देशमा जसरी पनि म बाँचिन्जेल सत्तामा बसिरहनुपर्छ भन्ने उनकै गुरुको रूपमा स्थापित भएका माधव नेपाल पनि उनीसँगै थिए। म चाहिँ यिनीहरू कुनै निष्प्रिय एउटा आदर्शवान नेता दुइटै थिएनन्। अब त्यो ठाउँमा गएर आफू आदर्शवान हुन त ओली आफू पनि चाहेनन्, उनी पनि यी दुईटाभन्दा के कम, म यिनीहरूभन्दा मै ठुलो हुँ भन्ने ठाउँमा जान उनले पनि कोसिस गरे र यो तिनटाको टसल भयो। र त्यो टसल भएपछि देश रूपान्तरण गर्ने कुरो त कहाँ गयो कहाँ गयो, फेरि पार्टी तहस नहस भयो।
अब जस्तो यो कुरा नै यहाँले जसरी कम्युनिस्ट आन्दोलनको व्याख्या गर्दै त्यहाँसम्म आइपुग्नु भएको छ, मैले कहाँनिर सोध्न चाहेँ भने कम्युनिस्ट आन्दोलन तिनवटा नेताको टसलका कारण आज यो अवस्थामा आयो, यहाँले यो पोइन्टमा ल्याइ पुर्याउँदा त्यही हिरक महोत्सवको मञ्चमा प्रचण्ड बडो गलेको देखियो कि केपी ओलीलाई म विश्वास गर्न तयार छु भनेर 3 पटक दोहोऱ्यायो उनी, फेरि पनि उनी कम्युनिस्ट एकता गर्न चाहन्छन्। त्यसको अन्तर्यमा आफू कमजोर बनेको माओवादी पार्टी झन् कमजोर बनेको, 32 सिटमा झरेको माओवादी आउने चुनावमा कुन हालतमा पुग्ला भनेर प्रचण्डले पक्कै पनि आकलन गरे हुनुपर्छ। माओवादीको सङ्गठन बर्बादीको अवस्थामा, दर्दनाक अवस्थामा छ, त्यसकारण पनि उनी केपी ओलीलाई विश्वास गर्छु भने होलान्। तर केपी ओलीले जसरी हिरक महोत्सव मनाए, त्योभन्दा अगाडि महाधिवेशन प्रतिनिधिको उनीहरूको छलफलमा प्रस्ताव गरेको उनको केपी ओलीको प्रतिवेदन अथवा केपीले त्यहाँ भाषण गरेको कुरालाई सापटी लिने हो भने प्रतिवेदनमा उनले वाम गठबन्धन अथवा एकता कहीँ पनि उल्लेख गरेका छैनन्, यो हुँदैन पनि भनेका छन्, खारेजै गरेका छन्। र त्यहाँ पनि उनले कसको कारण फुट भएको थियो पहिला त्यो समीक्षा गरौँ न एक हुनुभन्दा भनेर उनले रुचि देखाइरहेका छैनन्। प्रचण्ड चाहिँ मरिहत्ते गरिरहेछन्। यहाँनिर चाहिँ के हो फेरि ठ्याक्क?
यो कुरो तपाईँले ठिकै उठाउनु भयो कि मलाई के लाग्छ भने ओली के चाहन्छन् भने उनी कतिखेर पार्टी एकता गर्छन् भने जतिखेर माधव र प्रचण्डले म तिम्रो नेतृत्व स्वीकार्छु, अब हामी प्रधानमन्त्रीको पद तिमीसँग कम्पिटिसन गर्दैनौँ,
तिमी नै हो आजीवन,
तिमी नै यो त्यसको आधिकारिक मान्छे र कम्युनिस्ट आन्दोलनको पनि आधिकारिक व्यक्तित्व तिमी हौ, तिमी नै हौ भन्ने कुरो यी दुईटाले नस्वीकारेसम्म ओलीको कन्सेप्ट भनेको पार्टी एकता गर्ने होइन।
भनेपछि उनको आशय त्यही हो, त्यो प्रतिवेदनको आशय र उनको बोली।
किन यो के हो भने अब यतापट्टि काङ्ग्रेसबाट प्रचण्डलाई यता लिएर आएर अनि माधवलाई पनि फकाइ फुलाइ आफ्नो ठाउँमा लिएर आएर दुइटैलाई सम्झाउँदै पिट्दै सम्झाउँदै पिट्दै म चाहिँ ठिक ठाउँमा राख्छु र यिनीहरूलाई चाहिँ म मेरो लाइनमा ल्याउँछु भन्ने मनसा।
फकाउँदै पिट्दै
किन उनी पहिलेदेखि नै के हो भने कम्युनिस्ट आन्दोलनमा पहिलेदेखि नै आफूभन्दा सिनियरलाई लखेटेर अनि आफू स्थापित भएर एक्लो नेता बन्ने महत्त्वाकाङ्क्षाका साथ उनी अगाडि आए। पहिलेदेखि हेर्नुहोस् न, म चाहिँ हामी सँगसँगै आन्दोलनमा आएको, सिपीलाई हटाउनेमा पनि उनको भूमिका रह्यो, आरकेलाई हटाउनेमा पनि उनको भूमिका रह्यो, पछि गएर माधवलाई हटाउनेमा पनि उनी एक नम्बर लायकै भए, झलनाथलाई पनि त्यसरी हटाए, प्रचण्डलाई पनि त्यसरी हटाएर अन्त्यमा गएर यता शक्तिलाई यता लिएर आएपछि प्रचण्डलाई हटाउन पनि उनी लागे। सबैलाई हटाएर उनी एक्लो नेता भए। र लाग्या के थियो भने त्यो एक्लो नेता भएपछि देशमा म जति बाचाल, म जति एउटा व्यक्तित्ववान मान्छे नेताको रूपमा देशमा छैन, त्यही कारण मेरै कुरो दुनियाँले पत्याउँछ। यो गरेपछि मैले मेरो कुरो अदालतले पनि पत्याउँछ भने अदालतले पनि पत्याएन। दुई दुईचोटि एउटै कुरो गर्दा एउटा लाटो बुङ्गोको कथा जस्तो गरी उनी पछारिएर अन्त्यमा गएर त अदालतले चपक्क उनलाई बालुवाटारबाट झिकेर आफ्नो घरको बारदारीमा पुर्याइदियो। बारदारीमा पुर्याउँदा मुर्छा परेका ओलीजी अहिले पनि उठेका छैन, किन त्यो पोलिटिक्समा उनी अहिले पनि घिरघिरमा बसिराखेका छन्। तर अब कसरी चाहिँ उठ्ने भनेर यी नेताहरूलाई फेरि आफ्नो छेउमा ल्याउँदै टकटकाउँदै आफ्नो अन्डरमा राख्न सकिन्छ कि भन्ने दाउमा उनी अगाडि लागेका छन्। त यस हिसाबमा अब यो गतिविधिलाई चाहिँ अब अहिले पनि म के देख्छु भने यी तिनटैले आफ्नो यो अवस्थालाई नबुझ्ने हो भने अब तिनटैले अब कसरी सँगै जाँदा सकिन्छ भन्ने कुरो थाहा नपाउने हो भने तिनटैको दुर्दशा त ठुलो हुन्छ।
अब दुर्दशाको यहाँले चर्चा गर्नु भने जस्तो केपी ओलीले फकाउँदै पिर्दै गरिरहेछन्, यिनीहरूलाई साइजमा राख्ने र आफू नेतृत्वमा बसिरहने उनको दाउ हो भनिरहनु भएको छ। यही बिचमा प्रचण्ड त लम्पसार जस्तै देखिसके, मैले ओलीजीलाई विश्वास गर्छु, विश्वास गर्छु, विश्वास गर्छु, प्रचण्ड त्यो अवस्थामा छन्। माधव ओलीले बोलाएको कार्यक्रममा पनि गएनन्, हिरक महोत्सव मनाइरहँदा जस्तो यहाँले त बोलावटै आएन भन्नुभयो। माधव नेपाल त्यो कार्यक्रम चलिरहँदा माधव नेपाल अन्तै थिए, झलनाथ खनाल गए, उनी यो गठबन्धन भत्किनु हुँदैन भन्छन्। यहाँले भने जस्तो फकाउँदै पिट्दै फकाउँदै पिट्दै गरेको माधव नेपालले बुझेका हुन् या प्रचण्डले नबुझेका हुन्? माधव नेपालले मलाई हेप्ने हो भनेर मेरो पार्टीलाई हेप्ने हो भने अर्को उथलपुथल गराइदिन्छु, केपी ओलीको दास बन्न सकिँदैन, जे भन्छन् त्यही मान्न सकिँदैन, यो पनि बोलिरहेछन्। शेरबहादुरसँग गोप्यमा पनि भेटिरहेछन् र केपीको कार्यक्रममा पनि गएनन्। माधव नेपालले यो सन्देश दिइरहेछन्, प्रचण्ड विश्वास मान्न तयार छु भनिरहेछन्, ओली कम्युनिस्ट एकता अहिले सम्भव छैन भनिरहेछन्। के हो त यहाँ तिनजना तिनतिर छन् नि त,
होइन, मैले अघि नै भने अब कम्युनिस्ट एकता एकछिन मान्नु न, कम्युनिस्ट एकता हुने हो भने हुनेको पाटोमा जाउँ, यी तिनवटा पार्टी धेरै पनि चाहिँदैन, चाहिँ नेकपा एमाले, माओवादी र एकीकृत समाजवादी, यी तिनवटा पार्टी एक भयो भने एकछिन कल्पना गरौँ कि यिनी तिनवटा नेता नै सदाशय पूर्ण रूपले गएर उनीहरू पार्टी नछोडिकन, एउटा कुरो त के छ भने चाहिँ अब भावनात्मक रूपले तिनवटा एक ठाउँमा भेला भएर लो अध्यक्ष, उपाध्यक्ष, महासचिव, वरिष्ठ नेता के के भन्छ त्यो पद मिलाएर यिनीहरू एक ठाउँमा आयो भने त्यसले एउटा देशमा नयाँ सन्देश दिन्छ।
भावनात्मक मेल भयो भने अझै
अब त्यो अहिले पनि अझै पनि नयाँ सन्देश दिन्छ। अब त्यति मात्रै होइन, अझ यी तिनवटा नेताले किन तिनवटा नेता नै जनतामा गनाएका छन्, भ्रष्टाचारमा गनाएका छन्, जनतामा लोकप्रियता यिनीहरूको बिचमा छैन। यी तिनटै नेताले छोडेर पार्टी एकीकृत भयो भने त सुनमा सुगन्ध हुन्छ।
यो त यहाँले पटक पटक भनिरहनु भएको
म चाहिँ मैले धेरैचोटि भनेको छु। अब होइन, यी तिनवटाले पद नछोडिकन एकतामा अगाडि आए भने पनि काङ्ग्रेसभन्दा बलियो हुन्छ एमाले, काङ्ग्रेसभन्दा बलियो हुन्छ। त्यति मात्रै होइन कि देशमा अहिले जुन गणतन्त्र स्थापित गरेका छ, यो गणतन्त्रमा ती तिनवटा नेता मिलेर कमाउने खाने होइन, तिनवटा नेता मिलेर देशको आर्थिक रूपान्तरण गर्ने कुरोमा लागे भने यो गणतन्त्र बलियो हुन्छ, काङ्ग्रेस कमजोर हुन्छ। अनि अब काङ्ग्रेस कमजोर भएर पनि काङ्ग्रेस राजासँग मिल्न झन् गाह्रो हुन्छ। जस्तो एउटा अहिले तर्क छ, म चाहिँ काङ्ग्रेस त्यो अब चाहिँ काङ्ग्रेसको शक्ति कतिखेर अब बलियो हुन्छ भन्दाखेरि मैले धेरैचोटि भनेको छु, नेपाली काङ्ग्रेसलाई अथवा नेपालको पुँजीवादी राजनीतिलाई बुझेको नेपालमा कुनै नेता थियो भने विश्वेश्वर प्रसाद कोइराला नै हो। किन उनले यता पहिले 17 सालभन्दा पहिले पनि राजालाई संवैधानिक राजतन्त्रलाई विधानमा राखेर संवैधानिक राजतन्त्र मान्ने, तर डेमोक्रेसी चाहिँ आफूले चलाउने, त्यो कमान्डमा राख्दाखेरि राजा र बिपीको बिचमा टसल भयो, 17 साल घट्यो। 17 साल घटेपछि त्यतिखेर राजाको ले के ठाने, म नै शक्तिशाली हुँ भन्ने ठानेमा हुन त पार्टीको प्रभाव त कमजोर नै थियो, किन त्यतिखेर आन्दोलन गर्न सक्ने अवस्था त आएन। अब त्यति भएपछि सत्तामा बसेका जनताबाट चुनिएका नेता सबैलाई राजाले थुनेर लामो कुरातिर नजाउँ, 33 सालमा जेलबाट छोडेपछि बिपी इन्डियामा गएर बसेर अब इन्डियामा हन्ड्रेड ठक्कर खाएर इन्डियाले बङ्गलादेशलाई पनि पाकिस्तान फुटाएर बङ्गलादेश बनाएर अनि सिक्किमलाई पनि आफ्नो क्याप्चरमा लिइसकेपछि अब जे चेतना बिपीमा आयो, अब नेपालमा पनि मेरो व्यक्तित्वलाई प्रयोग गरेर नेपाल पनि सिक्किम हुन्छ भन्ने मान्यता राखेर बिपी देशभित्र फर्किए। फर्किँदाखेरि एउटा आइडियोलोजी लिएर फर्के, एउटा पुँजीवादी चिन्तन लिएर फर्के। अब नेपालमा राजतन्त्र र डेमोक्रेसी टिकाउनुको लागि राजा र मेरो घाँटी जोडिन्छ, राजा र मेरो घाँटी जोडिएरै मात्रै देश नेपाल टिक्छ भने चाहिँ त्यसको मान्यता भने के हो भने राजतन्त्र एउटा पुरातनवादी शक्ति हो। अब यो पुरातनवादी शक्तिलाई अब नेपाली काङ्ग्रेस पनि एउटा पुरातनवादी शक्तिको एउटा राजनीतिक रूप हो। यी दुईटा मिले भने अब यहाँ वामपन्थीको प्रभाव बढ्दैन, किन उत्तरपट्टि चीन, विशाल चीन आफ्नो हैसियतले आर्थिक रूपले रूपान्तरणमा अगाडि आएको छ र उत्तरी सीमा जम्मै कम्युनिस्ट सिमाना भइसक्यो। अब यो प्रभाव नेपालमा आउँछ। त्यस कारण राजतन्त्रलाई बचाएर डेमोक्रेसी अगाडि लानको लागि काङ्ग्रेस र राजा मिल्नुपर्छ भन्ने थ्योरी लिएर उनी अगाडि आए। अब त्यो वास्तवमा रियालिटी रहेछ भन्ने कुरो त त्यतिखेर राजतन्त्रले त बुझेन, त्यो कुरो बिपीले थोर्यो। म चाहिँ बिपीले भनेको कुरो लागु हुन सकेन, भले पछि गएर काङ्ग्रेस अगाडि आयो। अब पछि गएर बिपी गएर नेपाली काङ्ग्रेसमा गणेशमानजीको व्यक्तित्व स्थापित भइसकेपछि गणेशमान चाहिँ पुँजीवादी नेता मध्येको अलिक लिबरल नेता हो, भट्टराई गणेशमान यिनीहरू। बिपी एउटा बाहिर व्यक्तित्व जति देखे पनि आन्तरिक रूपमा भने पुँजीवादी, कट्टर पुँजीवादी नेता। उनी साम्यवादी शक्तिसँग अथवा आफूदेखि बाहेकका शक्तिसँग सहकार्य गर्ने मान्दै नमान्ने, सहकार्य कि राजासँग हुन्छ, अरू पोलिटिकल पार्टीसँग सहकार्य हुँदैन भन्ने, त्यसो गरियो भने देशमा पुँजीवादी डेमोक्रेसी कमजोर हुन्छ भन्ने बिपीको मान्यताभन्दा अलिक फरक, वामपन्थीहरूसँग पनि सहकार्य गर्न सकिन्छ भन्ने चाहिँ भट्टराई गणेशमानजीको जुन तर्क रह्यो, त्यो तर्कको आधारमा पछिल्लोचोटि वाम सहकार्य भएर पञ्चायत ढाल्ने काममा हामी अगाडि लाग्यौँ। म चाहिँ अब ठ्याक्कै लागेर त्योभन्दा अझ अगाडि बढेर चाहिँ माओवादीहरूको जुन गतिविधि अगाडि बढ्यो, माओवादीको गतिविधि अगाडि बढेपछि अब राजा ज्ञानेन्द्रले यो सबै स्थितिलाई विश्लेषण गर्न भ्याएनन्। अब त्यतिखेर राजा ज्ञानेन्द्रको मलाई अहिले पनि चेतना के लाग्छ भने उनकै देशलाई चाहिँ उही 17 साल नै ठाने। 17 सालमा बाबु राजाले चाहिँ महेन्द्रले जसरी सत्ता क्याप्चर गर्दाखेरि देश दीपावली मनाउँदै अगाडि आएको थियो, करिब करिब त्यस्तै स्थिति छ भन्ने मूल्याङ्कन गर्दा म चाहिँ अब नेपाली काङ्ग्रेस बिच्कियो। नेपाली काङ्ग्रेस बिच्किएर के हो भने नेपाली काङ्ग्रेस माओवादीसँग पुग्यो। माओवादीसँग पुग्दा बिपीले जे भन्थे त्यो कुरोको ठिक विपरीत गिरिजा पुगे र वामपन्थीसँग गणेशमानभन्दा पनि अगाडि मिलेर गणतन्त्र ल्याउने सहकार्य गर्न म चाहिँ काङ्ग्रेस र माओवादी एक ठाउँमा पुगे। म चाहिँ यदि काङ्ग्रेसले त्यतिखेर गणतन्त्र नमानेको भए राजतन्त्र जाँदै जाँदैन थियो। किन एउटा काङ्ग्रेसको एउटा विशेषता के थियो भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, काङ्ग्रेस नलागिकन नेपालको डेमोक्रेटिक मुभमेन्ट अगाडि जाँदैन। म चाहिँ जतिसुकै वामपन्थीहरूले आफू डेमोक्रेट भने पनि देश दुनियाँले र सबै परिवेशले यसलाई त्यही रूपमा स्वीकारिराखेका छैन। काङ्ग्रेस चाहिन्छ। अब काङ्ग्रेसले त्यहाँ चाहिँ अब बिपीले भनेको कुरो छोड्ने बित्तिकै काङ्ग्रेसको यो दुर्गति भयो। र अब अहिले म के भन्दै थिएँ भने अब वाम एकता अगाडि जाने हो भने अब
अनि काङ्ग्रेस चाहिँ वामपन्थीहरू एक ठाउँमा आयो भने काङ्ग्रेस राजासँग मिल्ने सम्भावना कति रहन्छ?
म चाहिँ अब त्यो के छ, त्यो त काङ्ग्रेसको चिन्तन र विश्लेषणमाथि भर पर्छ। त्यसमा पनि वाम एकता बलियो भयो भने राजा र काङ्ग्रेस पनि मिल्दैनन्। किन तलको वाम प्रभाव, वाम एकता मिलेर वामहरू एकतामा गएर वाम सरकारले चाहिँ जनताको हित गर्न गरिबी निर्माण गर्ने कार्यक्रम, आर्थिक कार्यक्रम, एउटा रेडिकल कार्यक्रम चेन्ज गरेर अगाडि जाने, गरिबी निर्माण, अब जति पनि नेपालका म्यान पावरलाई बाहिर विदेशमा वैदेशिक रोजगारीको निम्ति पठाउने जुन अहिलेको थ्योरी छ, यो थ्योरीलाई छोडेर देशभित्रै रोजगारी लिएर जाने वाम सरकार बन्यो भने अब काङ्ग्रेसलाई चाहिँ तुरुन्तै चाहिँ म राजासँग मिल्छु भन्न तलको काङ्ग्रेसको मासै तयार हुँदैन। अनि काङ्ग्रेसको हैसियत के भन्छ भने बिस्तारै त्यो अवस्थामा वाम मिलेर त्यो त्यसरी वामले आर्थिक सुधारको कार्यक्रम अहिले इन्डियाको काङ्ग्रेस आएको हालतमा पुग्छ, यो खिँदै जान्छ, वामहरू अगाडि बढ्दै जान्छ।
तर वामहरू मिल्ने सिनारियो देख्नुहुन्छ?
त अब यही कुरो बुझेर बाह्य शक्तिले पनि अहिले काङ्ग्रेसमा वामपन्थीहरूलाई मिल्न दिइराखेको छैन।
केपीको प्रतिवेदनको त्यो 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 रिफ्लेक्ट के हो?
हजुर हजुर।
जस्तो उनले तत्काल वाम एकता पनि सम्भव छैन, पार्टी एकता पनि सम्भव छैन, यो पछिका कुरा हुन् भनेर केपी ओलीले लेखे नि, त्यसको सन्देश त्यही विदेशीको दबाब हो
अनि त्यसमा दुईवटा कुरा, त्यसमा एउटा केपीको आफ्नो आन्तरिक महत्त्वाकांक्षा झल्किन्छ। किन सुन एकछिन, अनि सुन्नुहोस् न, अब उनको त्यो भनाइमा केपीको आन्तरिक व्यक्तित्व के हो भने म एक्लो नेता नेपालमा वामपन्थी आन्दोलनमा म एक्लो नेता स्थापित हुनुपर्छ, मेरा जुङ्गा फेरि काला हुँदै आयो भने कुरो त्यो कपाल उम्रिँदै आयो भन्दा उनी एक्लो नेता हुन चाहन्छन्, त्यस कारण एकताको कुरो उनी गर्दैनन्।
कि प्रचण्ड र माधवलाई गलाएर कार्यकर्ता जति लिने, कपाल उम्रिँदै आएको छ, जुङ्गा काला हुँदै।
चाहिँ अब त्यो हुन सक्छन् कि सक्दैनन् चाहिँ आफ्नो ठाउँमा छ। अनि अर्को कुरो के छ भने नेपालमा वामहरू एक भए भने काङ्ग्रेस कमजोर हुन्छ, काङ्ग्रेस कमजोर हुने भनेको हाम्रो मित्र शक्ति कमजोर हुन्छ भन्ने हाम्रो दक्षिणी मित्रहरूको मूल्याङ्कन हो। त्यही भएर यहाँ वाम आन्दोलनका जुन तिन चारवटा करिब तिनवटा नेता छन्, यी तिनटै नेताको कनेक्सन भनेको अहिले पनि भारत नै हो।
तिनतिर फर्किया छन् फेरि।
त्यो तिनतिर होइन, तिनतिर फर्किया पनि होइन, त्यो एकैतिर फर्किया छन्।
तर हेर्दा त जस्तो माधव नेपालले केपीसँग भेट्नै नचाहने, प्रचण्डले
म चाहिँ होइन, यहाँ मैले देशभित्रको कुरो गरिरहेको छैन, बाहिरको कुरो के हो भने नेपालको वाम आन्दोलनभित्र सुँड पसाउने मध्येमा बाह्य शक्तिको हतियार बन्ने सबभन्दा पुरानो नेता भनेको माधवजी हो। पहिले वाम आन्दोलनमा पञ्चायतकालदेखि नै चाहिँ बाह्य सुँडको रूपमा उनी प्रयोग हुँदै आए। त्यस पछाडि बाबुराम पनि त्यही रूपमा चित्रित हुँदै अगाडि आए। अब त्यो सँगसँगै तेस्रो शक्तिको रूपमा ओली महाकाली सन्धिदेखि उनी पनि त्यतैपट्टि जोडिँदै आए। अब अहिले पछिल्लोचोटि सबभन्दा कान्छु र जजुल्यमान चाहिँ दक्षिणी नेता भनेको प्रचण्ड हुन्।
बाह्य सुट जोडिएका होइन,
यी बाह्य शक्तिका सुँडै हुन्। त्यस कारण यिनीहरूलाई के गर्छ भने बाह्य शक्तिले खेलाएर मिल्न पनि दिँदैन। एक त अब ओलीको महत्त्व किन ओलीले नसोचेसम्म एकता हुँदैन, सबभन्दा ठुलो शक्तिको रूपमा एमाले छ। अब ओलीलाई नै निजी महत्त्वाकांक्षा त भित्रबाट जगाइदिए जस्तो हिजो रातिमा 12 बजे भारतीय गुप्तचर आएर ओलीले भेटेर यहाँको ओलीलाई जे बुद्धि दिए त्यो बुद्धिको ले कम्युनिस्ट आन्दोलन सङ्कटग्रस्त बनाउने बुद्धि जुन उनले जुन दिए त्यसलाई ओलीले आफ्नो एक छत्र नेतृत्व स्थापित हुन्छ भन्ने नाममा त्यसलाई प्रयोग गर्दा यो दशामा आयो। र मलाई चाहिँ अहिले पनि ओलीलाई म चाहिँ पद छोड्नु त परै छोडिदिउँ, अब होइन कम्युनिस्ट आन्दोलनको एक छत्र नेता म जसरी यिनीहरूलाई गलाउँदै गलाउँदै म हुन्छु भन्ने अब त्यो चेतना र त्यो उक्सावट उनलाई जुन बाह्य शक्तिले लगाएका छन् त्यो भनेको एकता हुन नदिने हो। चाहिँ उनको भित्री महत्त्वाकांक्षालाई बाहिरबाट उचेरा लगाइदिएको छ। अनि उनलाई त्यो हुने बित्तिकै अब अरू दुईटालाई पनि के लागेको छ भने अब प्रचण्डलाई पनि म एक्लो नेता नेपालको हुन पाएदेखि किन 10 वर्ष जनयुद्ध, त्यो 10 वर्ष जनयुद्धमा कति राष्ट्रको नोक्सानी भयो, जनतामा कति आफू अनपपुलर हुँदै आएँ भन्ने कुरो प्रचण्डलाई कति जानकारी छ। चाहिँ उनी खुला हुँदाखेरिको उनको क्रेजमा चाहिँ झन्डै झन्डै दुई मेजोरिटी ल्याउने क्रेज अब 32 सिटमा आएको छ। मलाई लाग्दैन यही अवस्थामा 84मा चुनाव हुने हो भने त्यो 32 सिट होइन कि त्यसको आधा पनि प्रचण्डले पाउन गाह्रो छ। किन उनको मासमा जति प्रधानमन्त्री हुँदाखेरि माथिको थैथै भए पनि तल आम मासले प्रचण्डको व्यक्तित्व, प्रचण्डको पार्टीको प्रभावलाई पत्तै राखेका छैन, किन केही गरेकै छैन।
त्यसकारण उनी अत्तालिएका छन्,
किन जनता अनि जनतालाई आर्थिक सहयोग हुने, आर्थिक जीवन रूपान्तरण हुने काम त अहिलेको यो सरकारले पनि केही गरेकै छैन नि। उयो माथि माथिको है थै थै मात्रै हो, न भ्रष्टाचार घट्या छ, न बेरोजगार देशभित्रको बेरोजगार सुरु भएको छ, न बाहिर जाने बेरोजगारीको सङ्ख्या घट्या छ, न युनिभर्सिटीमा शुद्ध बनाएर शैक्षिक लहर अगाडि आउन सकेका छ, न विदेश पढ्न जानेको लहर कम भएको छ, केही चाहिँ पनि सब विकृतिमा गएको छ। भनेपछि अब माओवादीको प्रभाव चुनावमा जाँदा बढ्ने त कुनै सम्भावनै छैन।
त्यसकारण प्रचण्ड अत्तालिएका छन्।
अनि त्यो प्रचण्ड आत्तिने एउटा कुरो हो। त्यतिखेर मलाई के लाग्छ भने अघि वाम मैले एउटा परिकल्पना मलाई अहिले पनि लाग्छ, म पनि वामपन्थी आन्दोलन लामो लागेको हुनाले यी नेताहरू खास गरी गनाका नेताहरू छोडेर वाम मिलेदेखि देशमा एउटा नयाँ परिवेश आउँथ्यो। तर यो आउन नदिनको लागि आन्तरिक र बाह्य जुन चलखेल भएको छ त्यसले गर्दा यिनीहरू कमजोर हुन्छन्।
अब जस्तो
अब यो कमजोर हुनु भनेको देशमा वामपन्थी आन्दोलनको सङ्कट एकतामा नजाने बित्तिकै वामपन्थी आन्दोलनको क्लाइमेक्स भइसक्यो, अब यो गिर्ने मात्रै हो।
अब ठिक छ, तपाईँले त्यो भनिरहँदा नि केपी ओलीको त आफ्नो एउटा अहमता छ, म एउटा सिङ्गल नेता बन्छु, विदेशीको सुर त त्यहाँ छिर्या छ। प्रचण्डको चाहिँ म कमजोर हुँदैछु, अब केपी ओलीसँग मिल्नै पर्छ भन्ने छ। माधव नेपाल चाहिँ म कसैको हेपिएर बस्न सक्ने मान्छे होइन, मलाई नहेप, हाम्रो पार्टीलाई सानो छ भनेर नहेप, म अर्को उथलपुथल गरिदिन्छु। माधव नेपाल कसिराखेका छन्, ओलीलाई उनले चुनौती दिइरहेछन्, ओलीले अवसरवादी भनिरहेछन् माधव नेपाललाई, कम्युनिस्टको साइनबोर्ड मात्रै टङ्ग्याउने भनेर भनिरहेछन्, दक्षिणपन्थी काङ्ग्रेसलाई भोट हाल्ने, काङ्ग्रेससँग मिल्ने भनेर आरोप लगाइरहेछन्। र हुन पनि माधव नेपाल शेरबहादुरसँग गोप्य भेटघाट गरिरहेछन्, यो गठबन्धन भत्काइदिन्छु ढलाइदिन्छु भनेर भनिरहेछन्। यो माधव नेपालको आशय चाहिँ के हो खासमा? केपीको आरोप के हो?
अब मलाई के लाग्छ
त्यत्रो वर्ष सँगै सहकार्य गरे, यी दुईटा चाहिँ एउटाले अर्कोलाई निषेध गरेर हिँडिरहेछ।
होइन, यो सहकार्य भन्दा पनि वाम नेता यति महत्त्वाकांक्षी छन्, जति देखिन्छ नि त्योभन्दा धेरै छन्। ओलीको पनि त्यही हो, किन दुई तिहाई तहस नहस पारे। अब माधवको पनि के हो भने त्यो हतियारमा त्यो तहस नहस पार्नमा यिनी पनि प्रयोग भए। किन ओली मात्रै तहस नहस हुनमा खेलाडी हो भने ओली एक नम्बर त हो नि, दुई नम्बर त माधव नै हो। किन पार्टी पनि फुटाएर आफ्नै पार्टीको सरकारलाई गिराएर अदालतसम्म जान तयार हुने त माधव पनि हो।
चाहिँ भले उनलाई लखेटे अर्को कुरो, तर पनि त्यो सम्म पुग्ने चाहिँ माधव पनि हो र प्रचण्ड पनि त्योभन्दा म पनि के कमाउन लाग्ने कुरो हो। त यी सबै कुरोको बावजुद पनि म अहिले के देखेको छु, एकातिर नेपाली काङ्ग्रेसका शेरबहादुर र नेकपा एमालेका केपी ओलीको वार्ता भइराखेको कुरो एकातिर आएको छ।
उथल पुथल गराइदिन्छु भन्ने नि माधवले। केपी ओली वार्ता गरिरहेछन्,
अर्कातिर म त के देख्छु भने छिटै वा 1-2 महिनाकै बिचमा माधव नेपाल प्रधानमन्त्री बन्ने सम्भावना बलियो हुँदैछ। मेरो विश्लेषणमा भन्नुहुन्छ भने ओली र प्रचण्ड यो 84कै यता प्रधानमन्त्री बन्दैनन्। ओली पनि बन्दैन, प्रचण्ड शेरबहादुर पनि बन्दैनन्। अब प्रचण्ड पनि लामो समयसम्म सरकारमा टिक्दैनन्। फेरि एउटा अर्को नयाँ कार्ड चाहिँ माधवजी प्रधानमन्त्री बन्ने कार्ड आउन सक्छ। म चाहिँ यसले दुईवटा काम के गर्छ भने वामपन्थी एकता गर्दैन, किन त्यो हुने बित्तिकै अब ओली बाहिर हुने, काङ्ग्रेसमा माधव मिल्ने, अनि प्रचण्ड पनि अब यो टिआरसीका अनेकौँ कारणले प्रचण्ड पनि त्यो सरकारमा पुग्ने सम्भावना हुन्छ। चाहिँ अब ओली बाहिर हिजोको जस्तै करिब करिब हिजो काङ्ग्रेस र प्रचण्डको सरकार भए जस्तै जस्तै व्यक्ति केही चेन्ज, प्रधानमन्त्री चेन्ज भएर त्यही स्वरूपको सरकार फेरि बन्न सक्ने सम्भावना छ। म चाहिँ अब यो माधवजीको उथल पुथल भनेको कारणै यही हो।
त्यो यो माधवको उथल पुथल भने त यो माधवले यो सङ्केत पाएका छन्, किनभने विदेशीको पनि यसमा
मलाई लाग्छ छिटो अब एकचोटि यो दक्षिणकै गतिविधिको प्रभावमा भारतीय चुनाव सकिँदा नसकिँदै माधव नेपाल नेपालमा प्रधानमन्त्री बन्न सक्ने सम्भावना अगाडि छ।
दक्षिणको आशीर्वाद।
त यसले यहाँभित्रको आन्तरिक रसाकसीलाई झन् चर्को बनाइदिन्छ। म चाहिँ आन्तरिक खेललाई अझ चर्को बनाइदिन्छ र देशभित्रको अस्थिरतालाई अझ अगाडि लिएर आउँछ। किन यी सबै गतिविधिले देशमा स्थिरता ल्याउने त होइन। जति साना पार्टी जस्तो 32 सिटको प्रचण्डको सरकारले न स्थिरता ल्याउन सकेको छ, त्यसमा 10 सिटको माधवजी आयो भने त झन् त ल्याउने त कुरै भएन।
तर अर्को एउटा चर्चा भइरहेछ कि केपी ओलीको बारेमा हामीले गत अङ्कको अन्तर्वार्तामा नि कुरा गरेका थियौँ, सामान्य खालका मान्छे मन्त्रीमा पठाएका छन्, मन्त्रीमा लोभ गरेका छैनन्। केपी ओली यसपटक बडो सुध्रिएका जस्तो देखिएका छन्। हिरक महोत्सवको मञ्चमा पनि उनले कसै नेतालाई गाली गरेनन्, इभन सीपी मैनालीको पनि खुलेर तारिफ गरे उनले, झलनाथको पनि तारिफ गरे। केपी ओली जति क्षुद्र भाषामा प्रस्तुत हुन्थे उनको त्यो एकदमै परिवर्तन देखिया छ। एकातिर केपी ओली यो रूपमा देखिएका छन्, अर्कोतिर केपी ओली र शेरबहादुर बीचमा पटक पटक वार्ता भएको छ र त्यो दोस्रो तहका नेतालाई समेत जानकारी गराइएको छैन। इलामको 15 गतेको निर्वाचन पछाडि यिनीहरूले यो कुरा बाहिर ल्याउनेछन्। प्रधानमन्त्री को बन्ने भन्ने कुरामा उनीहरू प्रवेश गरेका छैनन्। घनीभूत रूपले काङ्ग्रेस र एमालेको गठबन्धन गर्ने चर्चा भइरहेछ र त्यो अन्तिममा पुगेको छ भनेर भन्नेहरू पनि छन् त फेरि।
होइन, त्यो भन्छन्। अब मलाई लाग्छ काङ्ग्रेस र एमालेको सरकार एकछिन बन्यो, अब त्यो बनेपछि योभन्दा अलिकति स्थिर सरकार बन्छ। त्यो यो स्थिर सरकार बनोस् भन्ने चाहना बाह्य शक्तिको छैन, जतिसुकै यिनीहरूले भने हुन्।
भने काङ्ग्रेस र एमालेलाई बाह्य शक्तिले मिल्न दिँदैन
अब काङ्ग्रेसका यी नेता, एमालेका यी नेताहरू स्वतन्त्र नेपालका नेता होइनन् नि, यिनीहरू त अरूले चलाइदिन्छ। यिनीहरूले अरूले चलाउँदा यिनीहरूले जति अच्छा ओलीलाई अहिले लाग्यो होला शेरबहादुरले मलाई प्रधानमन्त्री बनाइदिन्छ भन्ने उनलाई लाग्यो होला, अब शेरबहादुरलाई लाग्यो होला ओलीले मलाई समर्थन गर्छ भन्ने लाग्यो होला। तर मेरो इन्फर्मेसन भन्नुहुन्छ भने यी दुइटैलाई नै प्रधानमन्त्री अहिले बनाउँदैन। त यी प्रधानमन्त्रीको भागमा यिनीहरू अहिले पुग्दैनन् र धेरै सम्भावना छ। स्थिति जसरी जाँदैछ त्यो बाटो फेरि बदलिएन भने माधवै प्रधानमन्त्री बन्छन्।
माधव।
अनि चाहिँ माधवै प्रधानमन्त्री बन्छन्, त्यसमा काङ्ग्रेसले नै सपोर्ट गर्छ, अनि यता माओवादीले नै सपोर्ट गर्छ त्यो सरकारमा।
भनेपछि केपी ओली आउट हुन्छन् फेरि,
अब त्यसमा वरिपरि कुद्दै गृह मन्त्रालय पाउने हो भने म पनि आउँछु भन्दै स्वतन्त्र पार्टी पनि त्यहीँ आउँछ। अनि चाहिँ हुनसक्छ त्यस्तो स्थिति आयो भने अरू मधेसी दलहरू पनि यहीँ आउन सक्छन्। अब म चाहिँ फेरि यी सबै एकजुट हुन्छन्, उही अस्थिरताका खेल अगाडि जान सक्छन्।
भने केपीलाई फेरि एक्लौछन्।
म चाहिँ यो खेल चाहिँ भित्र बाहिर एउटा देखिन्छ र भित्री अर्को खेल चर्किराखेको छ।
भनेपछि देउबा र ओलीलाई मिल्न दिनेवाला छैनन्।
म चाहिँ होइन, मैले देख्थिनँ, म चाहिँ देउपा र ओली दुइटै 84 भन्दा यता। अब स्थिति यस्तै भएर 84को चुनावमा कुनै कारणले चाहिँ काङ्ग्रेसले बहुमत ल्यायो, कुनै कारणले एमाले बहुमत ल्यायो भने त सरकार बन्ला। तर मलाई त्यहाँ पुगेर बहुमत ल्याउन त्यहाँसम्म पुग्ने बहुमत आउन दिने स्थिति नै आउँदैन जस्तो मलाई लाग्छ। किन यहाँ नेपालका यी नेताहरू नेपाली धरतीमा मात्रै टेका छैन कि यिनीहरूको आड भनेको बाह्य शक्तिसँग छ। बाह्य शक्तिको कनेक्सनले यिनीलाई एउटा कुरो भनिदिन्छ, यिनीलाई बटार्ने खेल अर्कातिरबाट बटारिदिन्छ। त्यो बेलासम्म अब यहाँ संवैधानिक सुधार गर्ने नाउँमा सुधार गरेन भन्ने नाउँमा सडक तात्ने हो कि चाहिँ अब यो संवैधानिक सुधारमा पनि के के कुरोको सुधार गर्ने, अब ओलीलाई एउटा कुरो लागेको छ, शेरबहादुरलाई अर्को कुरो लागेको होला, चाहिँ राप्रपालाई अर्को कुरो लागेको होला। अब त्यतिखेर सुधारको कुरो नमिल्ने भएको हुनाले सुधारै नहुने स्थिति आउन सक्छ। सुधारै नआउने स्थिति आयो भने त्यसले सडक किन यी नेताबाट वाक्क भएको जनमानस छ के। म अहिले अन्त्यमा मलाई अहिले के देखिन्छ भने अब यी नेतामध्ये कुनै नेताले मेजोरिटी ल्याएर देश रूपान्तरण हुन्छ भन्ने मान्छेलाई विश्वास छैन। एमाले मेजोरिटी ल्याएर ओलीको नेतृत्वमा सरकार बनेर देशले रूपान्तरण गर्छ, आर्थिक रूपान्तरण गर्छ, वैदेशिक रोजगारमा जाने मान्छेहरूले देशभित्रै रोजगार पाउँछन्, यो परिकल्पना मान्छेले पत्याएको छैन। किन देशमा नेताप्रतिको अविश्वास यति धेरै छ, अब भोटै त त्यही ठाउँमा हाल्नु पर्यो। जस्तो अब यो भरपर्दो मान्छे र भरपर्दा नेता अरू नदेखेपछि भोट त त्यहाँ हाल्लान्, त भोट सजिलो गरी त्यहाँ जाने ठाउँ बन्छ कि बन्दैन? म चाहिँ यो कुरोले चाहिँ मलाई के लाग्छ भने नेताहरूप्रतिको अविश्वास जति चर्किया छ त यो अविश्वास जति लामो भयो चुनावकै प्रक्रियामा जान्छ कि त्योभन्दा पहिले नै सडक तात्छ, म चाहिँ त्यो भन्न सकिँदैन। धेरै सम्भावना छ सडक तातेर स्थितिमा नयाँ परिवर्तन ल्याउन सक्छ।
अब अर्को एउटा महत्त्वपूर्ण कुरा, यहाँले यो राजनीतिक सिनारियोको कुरा गरिरहँदा म त्यो एमालेको त्यो मञ्च एकचोटि सम्झिन्छु। विद्या भण्डारी मदन भण्डारीसँग यहाँ धेरै नजिक पनि हुनुभयो, यहाँले क्यामेरा बाहिर धेरै रोचक कुराहरू पनि सुनाउनु भएको छ, धेरै घोचक कुराहरू पनि, पेचक कुराहरू म यहाँसँग सुन्छु, बडो मलाई ती कुराहरू सुनेर एउटा इतिहास चाहिँ दोहोरेको जस्तो लाग्छ। विद्या भण्डारी दुई दुई पटक यो मुलुकको राष्ट्रपति हुनुभयो, राजनीतिले के कारण आउनुभयो उहाँले अस्ति पनि भन्नुभयो, मदन भण्डारीको रहस्यमय दुर्घटना भएर मृत्यु नभएको भए सायद विद्या भण्डारी राजनीतिमा आउनुहुन्थ्यो आउनुहुन्थेन, यो पोजिसनमा पुग्नुहुन्थ्यो पुग्नुहुन्थेन, यो एउटा काल्पनिक कुरा होला। उहाँले जसरी मञ्चमा रुनुभयो, भावविह्वल हुनुभयो, त्यसपछि शेरबहादुर देउबाको पालो आयो बोल्ने। शेरबहादुर देउबा जसरी नोकझोकमा राष्ट्रपति, पूर्व राष्ट्रपति र शेरबहादुर देउबाको नोकझोक देखियो, एमालेका सारा नेताहरूलाई साक्षी राखेर त्यत्रो कार्यक्रममा, त्यत्रो सञ्चार माध्यमले लाइभ गरिरहेका कार्यक्रम, एमाले बाहेक अरू पार्टीका पनि नेताहरू त्यहाँ थिए, यो अन्तर्राष्ट्रिय ध्यान पनि भएको थियो। शेरबहादुर देउबाले मदन भण्डारीको हत्यारा किन पत्ता नलागेको, मलाई र काङ्ग्रेसलाई पटक पटक दोष दियो, आशंका गर्यो, सधैँभरि काङ्ग्रेसलाई गाली गर्यो, मलाई गाली गर्यो। शेरबहादुर गृहमन्त्री थिए त्यो बेला, यहाँलाई अहिले पनि त्यो याद छ। अमर लामा मारियो किन खोजेनौ, पटक पटक एमालेका प्रधानमन्त्री भयो किन खोजेनौ, विद्या भण्डारी दुई पटक राष्ट्रपति हुनुभयो किन खोज्नु भएन, सधैँभरि काङ्ग्रेसलाई गाली गर्ने भनेर एमालेका सम्पूर्ण नेता साक्षी राखेर, कार्यकर्ता साक्षी राखेर शेरबहादुर बोले। यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
यो तपाईँले ठिकै भन्नुभयो। शेरबहादुरजीले नेकपा एमालेको बारेमा जति आलोचना यहाँसम्म गर्दै आउनुभएको थियो त्यसमध्ये सबभन्दा सटिक र एउटा अर्थपूर्ण आलोचना अथवा प्रश्न चाहिँ यही रह्यो कि उहाँले एमाले नेताहरूकै, एमालेकै कार्यक्रम, एमालेकै सम्पूर्ण नेताहरू उपस्थित भएको ठाउँमा दासढुङ्गाको खोजी तिमीले किन गरेनौ, काङ्ग्रेसलाई दोष लायौ, तिमीहरू नै सरकारमा राष्ट्रपति तिमीहरूकै, प्रधानमन्त्री तिमीहरूकै, गृहमन्त्री तिमीहरूकै, त्यो अहिले पनि त्यो हालतमा छ म चाहिँ राष्ट्रपति बाहेकमा।
सम्पूर्ण नेतृत्वलाई साक्षी राखे, मलाई गाली गर्यो,
यो हुँदा पनि तिमीहरूले चाहिँ दासढुङ्गा किन खोजेनौ, यो प्रश्न आउँदा कुनै नेताले त्यसको जवाफ दिएनन्। म चाहिँ अब यो शेरबहादुरजीको यो तर्क वास्तवमा जुन ठाउँमा जुन जसको उपस्थिति छ त्यो उपस्थितिमा गरिने साह्रै सारगर्भित र मार्मिक तर्क थियो। किन म चाहिँ अब नेपाली काङ्ग्रेसले राख्नुपर्ने विषय नै त्यही थियो, त्यो उहाँ राख्नुभयो।
जानेर मिसाइल हान्नुपर्ने हो त्यहीँनिर हान्यो,
अब त्यसको जवाफ त उनीहरूसँग छैन। किन अब यहाँ म के देख्छु भने फेरि उल्टै त्यसको परिणाम के देखियो भने त्यो सबै भेला गरेर अब नेकपा एमालेको आयोजनामा विद्याजीलाई भूतपूर्व राष्ट्रपति मात्रै होइन, देशको एउटा मूर्धन्य नेता, देशको मूर्धन्य राष्ट्रपति र गणतन्त्रको एउटा सिम्बल हो भन्ने नाउँमा गणतन्त्र र सम्मान अवार्ड भनेर सम्मान गरियो।
अवार्ड दियो, अवार्ड
म यसो हेर्छु, अब यो गणतन्त्रलाई सबभन्दा अप्ठ्यारो र धमिलो दुईटा कुरा, यो कम्युनिस्ट आन्दोलनलाई सङ्कटमा ल्याउने कुरोमा पनि ओलीजीकै नेतृत्व, पार्टीको अध्यक्ष पनि हुने, अनि सरकारको प्रमुख पनि हुने, दुई तिहाई को संसदको संसदीय दलको नेता पनि हुने। यो स्थिति आएको बेलामा त्यो दुई तिहाईको सरकारले देश रूपान्तरण गर्ने, आर्थिक रूपान्तरण गर्ने त कुरै छैन।
चाहिँ उहाँले त्यतिखेर के गर्नुभयो भने उहाँ निर्वाचन क्षेत्रमा कति अरबको टावर बनाउनु भयो, जुन अहिले पनि दुरुपयोग भइरहेको छ, त्यसको कुनै उपयोगिता छैन। अब 50 लाखभन्दा माथि खर्च गरेर उहाँको जन्म ठाउँमा गाउँमा गएर जन्मोत्सव मनाउनु भयो, कुनै अर्थ छैन। अब चाहिँ अब त्यो एउटा चर्चा गर्नुभयो। अब अर्को कुरो त्यो ताप्लेजुङ चुवानडाँडामा यसो हेर्दा चुवानडाँडामा एयरपोर्ट बन्ने कुरो एउटा हिसाबले त राम्रो देखिन्छ, तर त्यहाँबाट 5 मिनटको दूरीमा ताप्लेजुङ छ, त्यो 5-5 मिनटमा एयरपोर्ट बनाएर एयरपोर्ट चल्छ कि चल्दैन, प्लेन आउँछ कि आउँदैन, उही अब अहिले कुरो आउँछ नि मान्छेलाई भन्दा धेरै हुने, विराटनगरमा एयरपोर्ट छ, धरानमा पनि एयरपोर्ट बनाउने अरे। यस्तै पश्चिममा पनि थुप्रै यस्ता खेलहरू भएको छन्। किन एयरपोर्ट बनाउने भनेको भैँसी बस्ने आहाल जस्तो मान्छेले ठानेका छन्, किन त्यसका निम्ति कति पपुलेसन चाहिन्छ, कति त्यहाँको आर्थिक उत्पादन चाहिन्छ, मान्छे कसरी आउँछन् भन्ने कुरोको कुनै मूल्याङ्कन छैन। यो सारा कुरोमा चाहिँ यस्ता टुक्रे कुरोमा ओली लाग्नुभयो। मान्छे दुई तिहाईमा सरकारमा उहाँले के गर्नुभयो भने चिनबाट रेल ल्याउने भने, अनि बेजिङको रेल आउँछ, दिल्लीको रेल आउँछ, हावादारी कुरो। बेजिङको रेल आउन 20 आउने नै हो भने 20 वर्ष लाग्छ, दिल्लीको रेल आउन पनि 20 वर्ष लाग्छ। त्यो रेल त आउँछ, रेलले के लिएर जान्छ, के र के लिएर आउँछ, चाहिँ केही चिज त छैन। मान्छे अब यहाँ हामीलाई नै चाहिने जस्तो अरू फन्टुस कुरो के गर्नु हो भने मधेसमा पूर्व पश्चिम विद्युतीय रेलवे बनाउने भनेको कल्पना राम्रो कुरो भयो। त विद्युतीय रेलवे बनाउने परिकल्पना गर्ने, अब त्यो परिकल्पनामा जग्गा अधिग्रहण गर्ने सरकारसँग पैसा छैन, अब माटो भरे ठेक्का लगाएको अदालतले पछि रोक्यो। यस्ता खालका फन्टुस कुराहरू गरेर त्यो सरकार अन्त्यमा फेल बनी भयो। चाहिँ किन त्यो
दुई पटक त संसद विघटन गर्नुभयो,
अब दुईचोटि पार्लियामेन्ट भङ्ग गरेर अन्त्यमा गएर अदालतले लिएर गयो। त्यस्तो भूमिकामा कम्युनिस्ट आन्दोलनलाई तहसनहस उहाँले पार्नुभयो र यो तहसनहस पार्ने कामको उहाँको एकदम क्लोज कमान्डिङ कामरेड भनेको विद्याजी हो। उहाँ त राष्ट्रपति, उहाँले चिठी लेखेर पठाएपछि राति 12 बजे आँखा चिम्लेर आँखा मिच्दै उठेर सही गर्नुभयो उहाँले र पार्लियामेन्ट भङ्ग गर्नुभयो। अब पहिलोचोटि पार्लियामेन्ट भङ्ग गरेको 2 महिना नभइकन अर्कोचोटि ओलीले ल्याएको प्रस्तावलाई सही गर्नुभयो र पार्लियामेन्ट भङ्ग गर्नुभयो, अदालतले उल्टाइदियो। जुन राष्ट्रपतिलाई दुईचोटि राष्ट्रपतिको कदमलाई अदालतले रिजेक्ट गर्यो, त्यति मात्र होइन, राष्ट्रपतिले प्रधानमन्त्री छान्ने अधिकार जुन संविधानले दिएको छ त्यो अधिकारलाई समेत पार्लियामेन्ट के अरे सर्वोच्चले रोकेर अब फलानालाई प्रधानमन्त्री यति घन्टाभित्र बनाएर शपथ ग्रहण गर्नु भनेर आदेश गर्यो। म चाहिँ अब उहाँको त्यो राष्ट्रपति बन्ने अधिकार पनि छोड्यो। अब यस्तोमा चाहिँ राष्ट्रपति उहाँ विवादग्रस्त भन्दा पनि एउटा नीतिहीन संवैधानिक प्रक्रिया नपुर्याउने राष्ट्रपतिको रूपमा उहाँ स्थापित हुनुभयो। त्यो काम गर्नको निम्ति ओलीजीकै भूमिका पहिलो रह्यो। अब उहाँले नै चाहिँ गणतन्त्रको प्रतीकको रूपमा उहाँलाई मानेर, विद्यालाई मानेर पुरस्कृत गर्नुभयो। भन्दा यो चाहिँ यो असल कामको निम्ति असल नेताले असल मान्छेले सम्मान गर्ने कुरो भन्दा पनि बिग्रिएका कामको निम्ति बिग्रिएका मान्छेहरूले सम्मान गर्ने चाहिँ अब किन विद्याजीले राष्ट्रपति भएर राष्ट्रपति जस्तो भूमिका खेल्नु भएन, राष्ट्रपति भएर ओलीजीको सहायक जस्तो हुनुभयो। किन ओलीजीको
उहाँको सहायक भएकोमा सम्मान गर्नुभएको हुन सक्छ नि त।
अब त्यो चाहिँ हुनसक्छ। बरु मैले भनेको कुरो मानिदिनु भयो र मैले जे जे भने त्यो जे गर्नुभयो, त्यसबाबत त उहाँलाई धन्यवाद भनेर त्यो धन्यवाद पत्र दिएको भए त्यो सुहाउँथ्यो। म चाहिँ होइन भने विद्याजीलाई राष्ट्रपति गणतन्त्रको प्रतीकको रूपमा मान्ने हो भने त गणतन्त्र त गनायो क्या। म चाहिँ त्यस्तो राष्ट्रपति फेरि फेरि भइरहने हो भने देश कसरी उकालो लाग्छ। म चाहिँ अब त्यस कारण यो जुन सम्मान उहाँले गर्नुभयो त्यसबाट पनि के देखिन्छ भने उहाँहरू सुध्रिने ठाउँमा होइन कि बिग्रिने ठाउँमा हुनुहुन्छ। त्यो बिग्रिने ठाउँमा भएकै हुनाले बिग्रिया पात्रले बिग्रिया पात्रलाई सम्मान गर्छ, बिग्रिया बिग्रियाको दोस्ती हुने आफ्नो ठाउँमा स्थिति रह्यो। म चाहिँ अब यो अहिलेको त्यो कामको रूप पनि त्यसै रूपमा देखा पर्यो।
भनेपछि उहाँको रुवाबासी थियो नि जुन
अब त्यो रुवाबासी त के हो भने उहाँ हिजो दासढुङ्गा पछाडि पनि उहाँले सेता लुगा लगाएर मदनप्रति आँसु चुहाउँदै चाहिँ आफ्नो चुनावी माहौललाई अगाडि लिएर आउनुभएको थियो। अब अहिले सबै पदबाट बाहिर बसिसकेपछि पनि सायद उहाँको भित्री महत्त्वाकाङ्क्षा फेरि पनि पोलिटिक्समा आउने होला, त्यसको निम्ति उहाँ भावुक बनेर उहाँ चाहिँ त्यो सादगी चाहिँ स्वरूपमा अनि अब दासढुङ्गाप्रतिको र मदनप्रतिको आकर्षण देखाएर फेरि जनतालाई फेरि अर्कोचोटि पनि झुक्याउन सकिन्छ भन्ने लाग्यो।
त्यो तयारीमा हुनुहुन्छ। यदि उहाँ सही हुनुहुन्थ्यो भने दुई दुई पटक राष्ट्रपति हुँदा यो विषयमा छलफल गर्नु पर्थ्यो, आयोग बनाउनु पर्थ्यो अथवा केही गर भनेर उहाँले नगरे पनि सरकारले सुझाव दिनु पर्थ्यो मदनको हत्यारा पत्ता लगाउन।
होइन, गर्ने नै त्यही हो।
केपी
उहाँले राष्ट्रपति प्रधानमन्त्रीलाई बोलाएर सिधै यो 15 दिनमा आयोग गठन गरेर छानबिन गरेर भन्न किन सक्नु भएन?
किन सक्नु भएन होला?
म चाहिँ अब त्यो किन खोज, म चाहिँ अब त्यो मदनप्रतिको अलिकति पनि आकर्षण हुन्थ्यो भने एकछिन मान्नु मदनको विचार उहाँले कति बुझ्नु भएन अरे, म चाहिँ मदनकै विचार बुझिया छ भन्ने मलाई लाग्दैन। म चाहिँ किन उहाँ राजनीतिक कार्यकर्ता भन्दा पनि दासढुङ्गाभन्दा पहिले उहाँ सामान्य घरेलु महिला, दासढुङ्गा पछाडि ओलीजीले नै धकेल्दै धकेल्दै पार्टी उपाध्यक्ष बनाउनु भयो अनि ओलीजीकै प्रभावमा उहाँ राष्ट्रपति बन्नुभयो। म चाहिँ चिन्तन सोचको कुरो भन्दा पनि अब त्यो मदनजीको व्यक्तिगत आकर्षण त पक्कै थियो होला, त्यो आकर्षणलाई मात्रै पनि प्रयोग गरेको भए उहाँले आयोग बनाउने कुरोलाई चाहिँ सरकारलाई भने सरकारले नमाने पब्लिकली वक्तव्य दिन सक्नुहुन्थ्यो। आयोग बनाऊ भने सरकारलाई म खुला निर्देशन दिन्छु किन भन्न सक्नु भएन?
दुई दुई पटक राष्ट्रपति बन्नुभयो
किन उहाँ साँच्चीकै दासढुङ्गाको खोजी गर्ने हो भने अब अहिले भावुकता बनेर सत्ताभन्दा बाहिर आएर भावुकताको लहरले एउटा नयाँ नाटक रचेर पोलिटिक्समा आउन खोज्नेको हो भने त्यस्तो पोलिटिक्सले त्यसलाई के काम दिन्छ भने त्यसले म चाहिँ त्यसले मलाई केही नयाँपन दिन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि त्यो गोहीको आँसु जस्तै हो, त्यो त गोहीको आँसु जस्तै भयो।
अब यो त्यो त्यस्तो गर्न खोज्या चाहिँ हुनसक्छ, किन अब यो जस्तो ओलीजीको नाटक जस्तो छ त्यस्तै नाटकमा उहाँ हिजो पनि त्यही नाटक गर्दै आउनुभयो, फेरि पनि नाटक गराउने कुरोमा लाग्या हुनसक्छ।
अब जस्तो नि अब यो कुरा गर्दा केपी ओलीले 51 सालमा गृहमन्त्री हुनुभन्दा अगाडि अथवा एमाले सरकारमा जानुभन्दा अगाडि उनी मदन भण्डारीको हत्याको छानबिन गर्ने पार्टीले बनाएको आयोगको उनी संयोजक अध्यक्ष थिए। हत्याराको घर कता फर्किया छ हामीलाई थाहा छ, हामीलाई सरकारमा पठाइदिनुहोस्, हामी हत्यारा सार्वजनिक गर्छौँ भन्ने केपी ओली दुई दुई पटक प्रधानमन्त्री भए, माधव नेपाल प्रधानमन्त्री भए, झलनाथ भए। यो बारेमा कहिले छलफल भयो? तपाईँ स्वयं मन्त्री हुनुभयो 51मा,
त्यति मात्रै होइन, मलाई अहिले भन्ने हो भने वामदेव लोकेन्द्र बहादुर चन्द एमाले र राप्रपाको बिचमा सरकार भन्दा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री थिए, वामदेव गृहमन्त्री थिए, म त्यतिखेर स्वास्थ्य मन्त्री थिएँ।
स्वास्थ्य मन्त्री
त्यो हुँदाखेरि हामीले दासढुङ्गा छानबिन गर्नको लागि भनेर एकजना सङ्ग्रौलामा चाहिँ भूतपूर्वमा चाहिँ प्रहरी अफिसर थिए, उनलाई गुप्तचर विभागमा लिएर गयौँ। त्यो विभागमा लिएर जाने बेलामा ओलीसँग पनि सल्लाह भएको थियो, माधवसँग पनि सल्लाह भएको थियो, पार्टीमै सल्लाह भएको थियो। अब त्यो गुप्त दासढुङ्गा खोज्ने भनिसकेपछि ओली लगायतको टिमले काङ्ग्रेस समेतलाई सारा मसला दिएर अब त्यो सङ्ग्रौलाको त्यो अफिसर बनाउने कुरोको यति तीव्र विरोध भयो कि 15 दिन कि 20 दिनमा हामीले त्यो निर्णयलाई फिर्ता लिनु पर्यो।
भनेपछि तपाईँहरूले गर्नु खोज्दा ओलीले रोके
चाहिँ अब यो त्यो खोजबिन गर्ने कुरोको नै आपत्ति भयो, त्यो आपत्तिको सेन्टर नै ओली थिए। चाहिँ अब हिजोको कुरो उहाँले आफूले त गर्नु भएन, त्यो वामदेवकै पहलमा त्यसमा म पनि थिएँ। म चाहिँ त्यो हाम्रो नरहरि सङ्ग्रौलालाई त्यहाँ नियुक्ति चाहिँ गरेको थियो र अब त्यो नरहरि सङ्ग्रौला पहिले पुलिसमा पनि अलिक गुप्तचर टाइपको काम गर्थे। अब त्यो भएको हुनाले यसमा पनि केही भूमिका उनको हुनसक्छ भनेर लगियो। लाने बेलामा उहाँले सहमति गर्नुभयो, पछि साँच्चै नै मान्छे अब स्थिति अगाडि जान्छ भनेपछि पार्लियामेन्टमा नै अब ओलीले आफै बोल्नु त मिलेन, किन पार्टीकै सरकार हुने भयो। उहाँले नै भएका नभएका तुकोहरू मान्छे काङ्ग्रेसलाई दिएर काङ्ग्रेसले जोरो जोरो उठाए। कारण चाहिँ के थियो भने उनी इन्सपेक्टरबाट रिटायर भएको थिए, उनलाई हामीले डिएसपी कि के को पदबाट त्यो अस्थायी पदबाट अस्थायी जागिरमा त्यहाँ कन्ट्याक्टमा राखेको थियो, त्यो कन्ट्याक्टमा राखेको रेगुलर जब त थिएन। अब त्यसलाई भित्री कुरो चाहिँ के हो भने त्यो खोजबिन कुरो नै गाँडो भयो, त्यहाँबाट उसलाई हटाउनु पर्यो। भने चाहिँ खोजबिनमा कोही जान पाउँदै नपाउने भए। त्यस कारण मलाई लाग्छ सत्तामा हुँदा न ओली न विद्या दासढुङ्गाको खोजीमा कोही पनि लागेन। म चाहिँ त्यो कसैले चिन्तै गरेन, बेथै गरेन, कसैले कुरो उठायो भने पार्टीभित्रका केही मान्छेले कुरो उठायो भने पनि हकार्ने पकार्ने यस्ता फटाई कुरो गरेर यहाँ लिएर नआऊ भनेर न ओली पनि त्यही भन्थे र म चाहिँ विद्याले पनि त्यही कुरो गर्छन्। र हुँदै हुँदै पछि अमर लामाको मृत्युको बारेमा अहिले भर्खरै एउटा माओवादी नेता चौधरीले त प्रष्टै भनेका छन्, विद्याजीको डेरामा ओली समेत भएको ठाउँमा माओवादी विभिन्न नामै ल्याएका छन्, रामबहादुर थापा सबै बसेको ठाउँमा निर्णय भएर त्यसको 3-4 दिन पछाडि लिएर अमर लामालाई मार्छन्।
भनेपछि ए रामबहादुर थापा पनि भनिरहेछ।
चाहिँ अब यस्ता कुरो अगाडि आएछ, त्यो कुरो पनि कति आधिकारिक हो कि त्यो कुरो सार्वजनिक रूपले बाहिर आइसकेको छ।
खण्डन कसैले गरेको छ?
खण्डन कसैले पनि गर्दैन, खोजी पनि कसैले गर्दैन। अनि अब त्यहाँ भावुक भएर त्यहाँ अनुहारमा र आँखा रसिलो बनाएर मात्रै त केही हुने छैन, यी सबै नाटकका कुरा हुन्।
सबै नाटक।
त्यहाँमा चाहिँ अब यो गरेर जनतालाई फेरि ढाँट्न खोजेका छन्। अब यिनीहरूबाट सत्य तथ्य खोजी हुन्छ जस्तो मलाई लाग्दैन।
अब म अन्तिममा छु। यति बेला कतारका राजा अमिर नेपाल भ्रमण सकेर फर्किँदैछन्। उनलाई जुन सम्मान दियो, राजाको महत्त्व कति हुने रहेछ भन्ने कुरा राजा नदेखेका मान्छेहरूले पनि थाहा पाए। त्यो सम्मान देख्दा त्यो हाम्रा राष्ट्रपति निरीह भएर उनको छेउमा उभिएको, हाम्रा राजाहरू विदेशमा जाँदा विदेशीहरू त्यसै गरी हाम्रा राजाका छेउमा उभिन्थे। त्यो देख्दाखेरि यहाँलाई कस्तो लाग्छ? नेपाली जनतालाई कस्तो लाग्यो होला? आफ्ना राजा मिल्काउने, विदेशीका राजाको अगाडि लम्बसार पर्ने।
होइन, यिनीहरूको ढङ्गै त्यही हो क्या। अब यिनीहरू आफ्नो संस्कार आफ्नो संस्कृति फ्याँकेर विदेशी संस्कृति जमाना अहिले बल्ल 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 प्रचण्डले दौरा सुरुवाल लाउन लागेको छ। नभए दौरा सुरुवाल त नेपालीहरूको राई लिम्बू गुरुङ मगर सबैको निजी ड्रेस हो।
यी माओवादीले त सामन्तीको ड्रेस भन्थे,
मान्छे अब त्यो दौरा सुरुवाल लाउँदा सामन्ती हुने भयो र यिनीहरूले छोडे। पछि बाध्यता भएर सायद मलाई लाग्छ यो पहिलोचोटि ओलीजीको मातहतमा यी प्रधानमन्त्री भइसकेपछि ओलीजीले नै दौरा सुरुवाल लाएर आऊ भनेपछि त्यो दौरा सुरुवालको बाध्यतात्मक रूपले ओलीको निर्देशनमा प्रचण्डले दौरा सुरुवाल लगाएको। यस खालका नेता दौरा सुरुवाल समेत अथवा हाम्रो निजी पहिचान समेत मन नपराउने मान्छे अब अहिले विदेशी राजा आउँदा भइ भइ त्यो के कारणले भने अब विदेशी राजाले चाहिँ कतारको राजाले चाहिँ हामीलाई धेरै आर्थिक सहयोग दिन्छ भने कूटनैतिक रूपले उसलाई सम्मान गरेर त्यसमा आपत्ति राम्रो कुरो भयो।
हाम्रा राजा फाल्ने, आपत्ति छैन, पाहुनालाई स्वागत गर्नुपर्छ।
म चाहिँ पाहुनालाई स्वागत गरेँ, उसलाई खुसी पार्न खोजेँ। त्यो खुसी पार्नेपन चाहिँ के हो भने आफ्नो संस्कार चाहिँ उल्टाउने, अर्काको संस्कारमा रमाएर त मात्रै त भएन। म चाहिँ यी नेताहरू के गर्छ भने अर्काको संस्कारमा अर्काको चिजमा रमाउने, म चाहिँ विदेशीको गुणगान गाउने, स्वदेशीको बदनाम गराउने काममा उनीहरू लागेका छन्। त्यही भएर यहाँ देशको राजतन्त्र फ्याँकेका छन्, विदेशी राजतन्त्रको गुलामी गरेका छन्। अब त्यहाँ रामचन्द्रजीभन्दा अब हाम्रो कतारको राजा अलि अग्लो पनि रहेछन्।
र प्रचण्डभन्दा पनि अग्लो रामचन्द्र, सायद तपाईँसँग चाहिँ हाइट मिल्थ्यो।
म चाहिँ त्यो अब प्रचण्डभन्दा पनि अग्लो भएको हुनाले अब चाहिँ त्यो जुन हावभाव देखियो र म चाहिँ स्थिति देखियो, उनीहरू निरीह देखिन्थे। अब त्यो निरीह किन देखिया हुन् भन्दा उनीहरूलाई लाग्यो होला त्यो भित्र कता कता हामीले त हाम्रो राजा त फ्याँक्यौँ, म चाहिँ विदेशी राजाको नजिकमा त जानै पर्ने भयो। यो हिंसाबोध भएको हुनसक्छ कि रामचन्द्रजीको अनुहार पनि त्यही खालको थियो र यतापट्टि प्रचण्डको अनुहार पनि बडो खिन्नित अनुहार थियो। म चाहिँ त्यो भयो उनलाई गिल्टी फिल भयो के, आफूलाई पश्चाताप हामीले यहाँ गऱ्यौँ र विदेशीलाई त म चाकरी गर्नै पर्ने भयो।
पश्चाताप फिल चाहिँ भयो।
किन त्यति त अब हुनसक्छ कतारमा यहाँ भन्छ 3-4 लाख नेपालीहरू त कतारमा काम पाएका छन्। त्यति मात्रै नभएर अब कतारबाट अहिले धेरै आर्थिक सहयोग यो हाइड्रो लगायतका धेरै कुरोमा सहयोग आउन सक्नेछ। राम्रो डिलिङ गर्ने हो भने कतारले म चाहिँ हाम्रो यो पश्चिममा दैलेखमा बन्ने गरेको पेट्रोल, त्यो पेट्रोल उत्खननको निम्ति उनीहरूले लगानी गर्न सक्छ। यो नवलपरासीमा बन्दै गरेको फलाम खानीमा उनीहरूले लगानी, यस्तो कुरोमा चाहिँ कतारतिर अलिक खुबी पनि छ। खानी सम्बन्धी उद्योगमा उनीहरू हाइड्रोभन्दा उनीहरू त्यतापट्टि लाग्न सक्छन्।
आशा गरौँ यो गरे हुनसक्छ।
त्यतातिर अलि उनीहरूले प्रेरित गरे त फाइदा पनि हुन्थ्यो। बोध बोके भने उनीहरूले पनि आए खाए रमाइलो गरेर उनीहरू पनि गए, यिनीहरू पनि हिंसाबोध बोकेर मुखमा मिठाउँदै देशभित्र आए। यसले देशलाई जति फाइदा हुन्थ्यो त्यो फाइदा नभएर नेताहरूको हिंसाबोध दर्शिने मात्रै काम भयो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। मेरा केही आग्रह, मेरा केही भनाइ राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।